हेलो नमस्कार। यो भैँसीको मिल्क फीवर हो र यसलाई हामीले चाहिँ हाइपोक्याल्सेमिया पनि भनिन्छ र नेपालीमा हामीले यसलाई दुधे ज्वरो पनि भनिन्छ। र विशेष गरेर भर्खरै बिहाको 2 देखि 3 दिन मा भित्र चाहिँ अथवा 24 देखि 72 घन्टाभित्र चाहिँ यो सुत्केरी भैँसी गाईहरूमा चाहिँ देखा पर्दछ। कहिलेकाहीँ 4-5 दिनपछि पनि यस्तो लक्षण देखिन सक्छ। ब्लडमा चाहिँ क्याल्सियम बोरोग्लुकोनेटको मात्रा चाहिँ एकदम लो भएर जान्छ, जसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हाइपोक्याल्सेमिया अथवा यसलाई मेटाबोलिजम डिजिज भनिन्छ। र विशेष गरेर यो रोगमा चाहिँ टेम्परेचर लो हुन्छ, 98-95 फरेनहाइटसम्म आउँछ र यो खाना खाँदैन, काम्ने, उठ्न नसक्ने, टाउको बटारिएर यस आकारमा मुन्टो गरेर बस्ने, उठ्दाखेरि थरर काम्ने, मांसपेशीहरूको कमजोरी हुने, अनि त्यसपछि चाहिँ शरीर चिसो हुने, विशेष गरेर कान यिनीहरू खुट्टा यिनीहरू चिसो हुने गर्दछ। र यसलाई चाहिँ हामीले सही समयमा उपचार गरेन भने यसको मृत्यु पनि हुनसक्छ, जसले गर्दाखेरि किसानहरूले चाहिँ जति सक्दो छिटो यस्तो अवस्था आयो भने प्राविधिक भेटनरी टेक्निसियन भेटनरीलाई देखाउनु पर्ने हुन्छ। र यो अवस्थामा भयो भनेदेखि चाहिँ हामीले चाहिँ क्याल्सियम बोरोग्लुकोनेट अथवा थाइकल आइभी र यसमा चाहिँ रहेको 500 ml भैँसीको हकमा, नत्र भने 250 150 ml पनि पुग्छ। र साथै यसको साथसाथै हामीले क्ल्याबजेलहरू भयो होइन, त्यो दिन सकिन्छ। र यसमा चाहिँ हामीले त्यसमा चाहिँ टोनोरोसिन र न्युरोक्सिन पनि, टोनोरोसिन न्युरोक्सिन पनि आइएम लगायौँ र यसलाई हिस्टामिन सिपिएम लगाएको छौँ। यो चाहिँ जुगुलर भेनबाट माध्यमबाट हामी र विशेष हामीले चाहिँ थाइकल आइभी नसाबाट दिँदैछौँ। भर्खरै सलाइन सकेपछि यो भैँसीले चाहिँ उगार्न थालिसक्यो र उगारिसकेपछि हाम्रो लगभग उपचार सफल भएको भनिन्छ। र केही मात्रामा बाँसको पातहरू खान दिएकोमा चाहिँ यसले चाहिँ मजाले खान थाल्यो। र यसरी चाहिँ हामीले मिल्क फीवर अथवा मिल्क फिभरलाई चाहिँ उपचार गर्न सकिन्छ र सफल उपचार गर्न सकिन्छ। त्यसैले गर्दाखेरि समयमा सही उपचार, सही रोग पहिचान गरी उपचार गर्यो भने चाहिँ रोग निको पार्न सकिन्छ। र सबभन्दा ठुलो कुरो रोग निदान गर्नु नै सबभन्दा ठुलो हो उपचार गर्नुभन्दा, र रोग निदान भयो भने हाम्रो उपचार सफल हुन्छ।